अब नेपालको राजनीतिको एउटा पाटो पनि भयानक दुर्घटनाको नजिक छ कि भन्ने पनि देखिया छ। दल विभाजन सम्बन्धी जुन अध्यादेश ल्याउने जुन प्रयास हुँदैछ, यदि त्यो आयो भने मुलुकले थेग्न सक्छ वा मुलुकले थेग्न सक्छ या गम्भीर प्रश्न बनेको छ। नेपाली काङ्ग्रेसका एउटा गुटले स्पष्ट रूपमा त्यो सङ्केत देखाइसकेको छ, कतै काङ्ग्रेस पो विभाजित हुने हो कि भन्ने डर एकातिर यति बुढानीलकण्ठलाई परिरहेको छ, दाईलाई परिरहेको छ भन्ने कुरा आएको छ। अर्को अरू प्रतिपक्ष त त्यसै पनि सशङ्कित छन्। त्यसैले गर्दाखेरि अब हेर्नुहोस्, त्यो पछि दुर्घटना हुन सक्छ, अर्को पनि समीकरण बन्न सक्ने अवस्था एकातिर छ। अर्को कुरा चाहिँ के छ भने नेपालको राजनीतिमा तपाईँ हामीले कल्पना गरेको होइन, बहुमत प्राप्त नेपाली काङ्ग्रेसले बहुमत ल्याएर सरकार बनायो, तर उसलाई पुगेन, अर्को बहुमत चाहियो उसलाई, तर उसले गयो कहाँ त भन्दा मध्यावधि हातमा लायो फुस्सा। त्यसैले गर्दा यो क्रम बनेको छ। अब यो त एउटा गठबन्धनको सरकार हेर्नुहोस्
तर काङ्ग्रेस अहिले पछिल्लो समय तयार भएको मानिएको छ नि त। जुन किसिमले दल विभाजन सम्बन्धी अध्यादेशको कुरा गर्नुभयो, दल विभाजन भइसकेपछि अन्यसँग मिल्न नपाउने हो भने चाहिँ काङ्ग्रेस तयार भन्ने
होइन, यस्तो हुन्छ। अब यति इमान्दारिता हाम्रा बामा कहाँ पो होला र होइन?
निष्कर्षमा पुगेको छ।
बा सरकारमा हुँदा हुँदै ए आज त फलानो कान्तिपुरले यस ए हो र लेखेछ भन्ने पनि यिनै बा हुन् होइन। त्यसैले गर्दा प्रचण्डलाई यस्तै जवाफ दिएका थिए क्यारे यिनी बाले होइन। अब यिनी यस्ता इमान्दार बाले अब राजनीति समीकरणमा कस्ता कस्ता कुराहरू होलान्। अब त्यस कारणले गर्दा अर्को कुरा समीकरणको कुरा गरिरहँदा मधेसवादी राजनीतिक दलहरू यतिखेर सशङ्कित अवस्थामा छन्।
जनआन्दोलन गर्ने भनिसक्यो उपेन्द्र यादवले त, यदि यो अध्यादेश अगाडि बढ्छ भने।
त्यो सङ्केत छ। हेर्नुहोस्, महन्त ठाकुरको पार्टीले पनि यतिखेर शरद सिंह भण्डारीलाई राजीनामाको नजिक पुर्याइरहेछन् भन्ने सन्देश बाहिर आइरहेको छ। अरू मधेसवादीहरू पनि सशङ्कित अवस्थामा छन्। सीके राउतजीले पनि किसिमको द्वन्द्वकै कुरा ल्याइरहनु भएको छ। त्यसै गरी यो मधेसको आगो सल्कियो भने हामीलाई हित गर्दैन हेर्नुहोस् है। त्यसैले गर्दाखेरि भारत छिमेकी देशलाई बोलाउनु पर्दैन, अब म फलानु दिन जाँदैछु, मलाई बोलाउन लागे, मलाई त यति गतिभित्र बोलाउँछन् भनेर आमन्त्रण छ। भात पाक्नु पर्दैन, खाना आउँछु है भनेर जान खोज्ने हाम्रा नेताहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो छिमेकी पनि यतिखेर सशङ्कित अवस्थामा भएको हुनाले यो अवस्था गम्भीर सरकार दुर्घटनाको मोडमा छ। मलाई लाग्छ यो सरकारको लागि शुभ सङ्केत होइन।
भूमि सम्बन्धी अध्यादेश छ जुन मुख्य कुरा, दलहरू साना दलहरू अब विशेष गरी उपेन्द्र यादवकै नेतृत्वको पार्टीले पनि त त्यसलाई त समर्थन गरेन र जनआन्दोलन गर्ने भनिरहेको छ। मधेसवादी दलहरू एकातर्फ आन्दोलित हुने वातावरण बनिरहेको छ। काठमाडौँ है,
हजुर,
अब यता काठमाडौँ देशकै राजधानी, यहाँ केन्द्र सरकार र स्थानीय सरकार बीचको द्वन्द्व चरमचुली अवस्थामा छ। प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर चाहिँ ओली झुक्दै नझुक्ने, बालेन शाह फेसबुकमा स्ट्याटस लेखेर पनि बरु देश नडुबाउनुहोस् भनेर उहाँले पटक पटक लेख्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै सम्बोधन गरेर लेखिरहनु भएको छ। यो विवाद झन् उत्कर्षमा पुगिरहेको छ। अर्कोतर्फ सङ्घीयताको कुरा अलिकति अगाडि जाउँ। डोनाल्ड ट्रम्पले नेपालको नामै लिएर चाहिँ यो फ्रड भनिरहँदाखेरि त्यहाँका सहयोगहरू आउने अवस्था छैन। अर्थतन्त्रको कुराकानी गर्ने हो भने नेपाल ग्रे लिस्टमा परिसक्यो, अर्थतन्त्र डामाडोल छ, अर्थतन्त्र धराशायी छ। यस्तो अवस्था मुलुक एकदमै जटिल गम्भीर परिस्थितिमा छ नि। यतिखेर गम्भीर मोडमा पुगेको अवस्थामा राजाको सम्बोधन पनि त्यही बेलामा आउनु, सेनाले सुरक्षा चुनौती बढेर गयो, आन्तरिक रूपमा होस् अथवा विश्व राजनीतिको कारणले बाह्य रूपमा होस् भनिरहनु यो सामान्य विषय छ। यो कसरी विकसित भइरहेको छ पछिल्लो एक महिनाको घटनाक्रम हेर्ने हो भने यसले के सङ्केत गर्छ?
मैले पछाडिबाटै सुरु गरेँ यहाँको प्रश्नको जवाफ होइन। विशेष गरी नेपाली सेनाको पृतनापतिहरूको सम्मेलन काठमाडौँमा भयो 2 दिनको। सम्मेलनको पहिलो दिन आन्तरिक र बाहिरी बारेको बारेमा अलिकति समीक्षा भयो। पछि गएर जस्तो अमेरिका एडको विषयमा पनि विषय कुरा भयो। विद्यमान अवस्थामा 40% चाहिँ अहिलेको सुरक्षामा आउने बजेट कटौती हुन्छ भन्ने सेनाको अन्तिम निष्कर्ष पनि रह्यो। अर्को कुरा निष्कर्षकै क्रममा यतिखेर यसो सामान्य हेर्दा केबुल कार पाथिभरा पुग्ने कि नपुग्ने, केबुल कार कसले बनाउने, केबुल कार बनाउँदा कुन व्यापारी इन्ट्रेस्टमा छ, केबुल कार बनाउँदा कुन कुन नेतालाई फाइदा हुन्छ भन्ने भन्दा पनि त्यहाँनिर जातीय रङ्ग भयो कि भन्ने विषयले पनि एउटा मोड बन्दैछ। यतिखेर केबुल कारको विरोध भइरहेको छ, तर केबुल कारको विरोध गरिरहने व्यक्तिहरू जसले विरोध गरिरहनु भएको छ, कतै केबुल कारको विरोध चाहिँ हुनुपर्ने ठाउँबाट भएन कि भन्ने कुराहरू पनि छन्। अब यस्तो छ, अर्को कुरा चाहिँ केबुल कारकै पक्षमा जातीय कुराहरू पनि आउन थाले, जसले आज त्यहाँका जातिहरूले, त्यहाँका आदिवासीहरूले यो हाम्रो देउता हो भनेर जब यो उनको देवी हो भनेर भनिरहँदा भोलि मनोकामना मगरले हाम्रो देवता भन्दैलान्, पर्सि काठमाडौँभित्रका मठ मन्दिरहरू नेवार दाजुभाइले हाम्रो मन्दिर भन्दैलान्। अनि यो अवस्था सिर्जना हुँदै गयो भने अनि हामी जस्तो हामी आर्यहरूले चाहिँ कहाँ मन्दिर खोज्न जाने, समस्या यो छ। त्यसकारणले यो जातीय रङ्गको पछाडि कसले खेल्यो भन्ने कुरा पनि पक्कै नेपाली सेनाले गहन अध्ययन गरेर आएको कुरो हुनुपर्छ। त्यसैले गर्दा जातीय रङ्गको रूपमा हुने आन्दोलनले कसैलाई पनि बाँकी राख्दैन। जब सल्किन्छ नि, सल्किएपछि सिद्धिन्छ होइन। अब हुन त डोनाल्ड ट्रम्प र जेलेन्स्कीकै कुरा आइपुग्दा यतिखेर हामीले अन्तिम चरणमा देख्यौँ भने होला राष्ट्रवादी रूपमा जेलेन्स्कीले अडान लिनुभयो होला, तर एउटा कलाकारले देश चलाउँदा कति ठुलो दुर्घटनाको नजिक पुगिन्छ भन्ने उदाहरण हामीले आज युक्रेनलाई हेऱ्यौँ भने हेर्न सक्छौँ। उनले भने बेलायतमा गएर मलाई अमेरिकन सहयोग पनि चाहिन्छ, म खनिज पनि दिन्छु, तर फेरि वार्ता गरौँ। हेर्नुहोस् त कस्तो स्थिति छ। त्यसैले गर्दाखेरि सबै पात्र र प्रविधिका कुराहरू हुन्छन्, पात्र र अवस्थाका कुराहरू हुन्छन्। तपाईँले भने जस्तै मुलुकको विद्यमान अवस्था भनेको चाहिँ जटिलता हो। तपाईँले अघि भन्नुभयो भ्रष्टाचारमा हामी गिएमा हुन लाग्यौँ। अब भ्रष्टाचारले कुरा गर्न थाल्यौँ भने हाम्रो अनुहार नै कालो पोत्ने काम डोनाल्ड ट्रम्पले गरिदिइसक्नु भएको छ होइन। फेक, हामी त फ्रड राष्ट्र अथवा ठगहरूको राष्ट्र होइन भनेपछि त्यो पछाडि आजको 10 दिन यता बुद्धा अमेरिकन एम्बेसीले नेपालीहरूलाई भिसा दिन रोकेको छ।
फ्रड।
गम्भीर अवस्था बन्दैछ है। धेरै नेपाली दाजुभाइहरू जसले तेल भिसामा मात्र भए पनि आफ्नो छोराछोरी भेट्न जाउँ न भनेर जाने बा आमाले पनि भिसा पाइरहनु भएको छैन होइन। त्यस्तो अवस्था सिर्जना हुँदैछ। त्यसैले भन्न त यहाँ केही नेताहरूले भन्छन् स्वाभिमानको कुरा, वाह वाह, भारतले एउटा नाकाबन्दी गर्दा त स्वाभिमानका खोक्रा कुरा गर्नेले अब आउने रकम रहेपछि सङ्घीयताको भविष्य के हुने हो? सङ्घीयता कहाँ गएर धराशायी हुने हो? सङ्घीयताको बलमा आएको, तथाकथित रूपमा आएको, चोर बाटोबाट आएको, हिन्दू राष्ट्र मासेर आएको गणतन्त्रको भविष्य के हुने हो? त्यो बिरुवा कहाँ मासिने हो? त्यो बिरुवाको निमुना टक्का कहिले हुने हो? त्यसैले गर्दा गम्भीर अवस्थामा पुगेको छ। मुलुक दुर्घटनाको नजिक छ। बा आमा वा दाई वा दिदी वा भाउजू कथाकथित पात्रहरूको कारणले मुलुक बन्दैन।
सेना र राजाको वक्तव्यबाजी एकैपटक आउनु, सेनाले जटिल मोडमा देश छ भन्नु, राजाले जनतासँग साथ माग्नु, यो सम्बन्धित छ एकअर्कामा?
अब एउटा कुरा के भने नेपाली सेना एउटा गौरवमय सङ्गठन हो। नेपाली सेनाका पूर्व प्रधान चाहिँ पूर्व रूपमाका परमाधिपति पनि होइबक्सिन्थ्यो राजा। त्यसैले गर्दा संजोग पनि हुनसक्छ परमाधिपतिको त्यो सन्देश अनि नेपाली सेनाको त्यो त्यही धरातलमा हो क्या। राजा बाहिरबाट होइन, राजा त देश रहे राजा हुन्छन्, जनता रहे राजा हुन्छन्। जनता त राजा हुनको लागि नेपालै नरहे राजा कहाँ रहन्छन्? त्यसैले नेपालभित्रबाट राजाले आफ्नो आवाज बुलन्द गरे अनि नेपाली सेना बन्नको लागि नेपाल रहे पो नेपाली सेना हुन्छ। त्यसैले भाषा मिल्यो होला, त्यो कुरालाई वस्तुगत कुराहरू केही कुरा मिल्यो होला, तर त्यति भन्दैमा आत्तिनु पर्दैन। नेपाली सेना सदैव सदैव मुलुकको हितकारी छ। त्यसैले त्यो सङ्गठनलाई कसमा कहाँनिर लगेर जोडेर विवादमा ल्याउनु उचित होइन जस्तो मलाई लाग्छ।
अब काठमाडौँ महानगर र प्रधानमन्त्री केपी शर्मा ओली, विशेष गरी नेकपा एमाले बिचको यो टसल, प्रमुख प्रशासकीय अधिकृत जान मान्दैनन् भन्छ एमाले, अहिलेको सरकार सत्तारूढ दल एमाले र सरकारै त्यो किसिमले प्रस्तुत भइरहँदाखेरि अब यता सुनिता डङ्गोल मार्फत पनि उपमेयर मार्फत पनि बालेन शाहसँग चाहिँ त्यो यसभन्दा अगाडिको प्रमुख प्रशासकीय अधिकृत हटाउनुको कारणसहितको त्यो प्रतिवेदन माग गरिरहेको अवस्था छ।
एउटा कुरा म बालेन शाहजीको कार्यप्रति हेरिरहेको छु। उहाँले आफ्नो कार्यकालको लगभग 3 वर्ष हुन लाग्दा उहाँले 4-4 जना कार्यकारी अधिकृत परिवर्तन गरिसक्नु, प्रमुख प्रशासकीय अधिकृत परिवर्तन भइसक्यो होइन।
पछिल्लो त नक्सा विवादको कारण चाहिँ
होइन, विवाद हुन्छ, तर प्रतिवेदन छानबिनको लागि जुन समिति बनेपछि समितिको प्रतिवेदन पनि कुर्नुपर्छ।
सार्वजनिक गर्नुपर्छ।
त्यो प्रतिवेदनले उनी दोषी हो होइन भन्नुपर्छ। एउटा विशिष्ट श्रेणीको कर्मचारी त्यहाँ प्रमुख प्रशासकीय अधिकृत भएर जान्छ, उनको भविष्य त्यहाँ गएर दाग लगाउने कसैको चाहना हुँदैन। त्यसैले कि दोषी हो भनिदिनु पर्यो कि यो कारणले नक्साका पनि टिप्पणी उठाए होला नि, वडा स्तरमा उठ्यो होला, त्यो विषय नक्सा महाशाखा छ क्यारे के के को उठ्यो होला, त्यहाँ को को दोषी छ तिनका निवारण नहुँदै त्यस्तो किसिमको गर्नु भनेको निश्चय नै राम्रो सन्देश चाहिँ पक्कै जाँदैन। अब मेयर साहबले गरेका कामहरू राम्रा होलान्, तर कसैको व्यक्तिको चरित्र हत्या हुन गयो भने त्यो चाहिँ दुःखद पक्ष हो। उहाँले पनि बुझिदिनुपर्छ, उहाँले आफ्नो प्रतिवेदनमा भनिदिनु, प्रतिवेदन त आउनु पर्यो नि, के के हो, के के कारणले चाहिँ दोषी हो। तर अब यस्तो हो हेर्नुहोस्, अब त्यो नहुँदै अब कुन चाहिँ प्रशासकीय अधिकृतलाई भोलि फेरि बालेले 5औं नम्बरमा परिरह्यो कि डर त सबैसँग हुन्छ नि, होइन र? त्यसैले त्यो अवस्था भएको होला। अब मलाई केपी शर्मा ओलीले कसलाई पठायो कसले पठाएन भन्दा अब केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीज्यूले उहाँको मन्त्रीमण्डलको स्थानीय विकास मन्त्रालयले त्यहाँ एक प्रमुख प्रशासकीय अधिकृत पठाएन भने त्यो त राज्य त्यहाँको उपस्थिति भएन, राज्य शून्यमा झऱ्यो नि त,
शून्यमा छ यतिखेर राज्य,
एकदम त्यो अवस्था हो। किनभने प्रशासकीय अधिकृत भनेको चाहिँ सङ्घीय सरकारको प्रतिनिधि हो। सङ्घीय सरकारको प्रतिनिधि यतिसम्मको अधिकार हुन्छ, त्यहाँका आर्थिक कारोबारदेखि हरेक चिजको निर्णयमा उनको पनि साइन हुन्छ क्या। अब त्यति ठुलो चिज बाघ गुमाउँदै हुनुहुन्छ, कसका लागि भन्दाखेरि एउटा विकासप्रेमी नेताको लागि, विकासप्रेमी जनताको भावना समेटेको बालेनसँग रिस पोख्नका लागि क्या एकदम।
रिस पोख्नकै लागि हो यो तसल।
अब ती अब सानातिना अब उनका ती के के डङ्गोल सङ्गोल के केलाई त अब प्रयोग भयो होला, भोलि टिकट पाइन्न कि भन्ने डर पनि होला होइन। अब तीलाई फेरि बिचरा अब यसो होइन सानी नानीलाई अब बिचरा यसो गाह्रो पनि भयो होला होइन। अब ती नानीलाई गाह्रो पनि हुन्छ नि, अविवाहित छिन् होइन, घरबाट आउने जाने यताउता फेरि सुविधा भएन भने भोलि गाडसाड पाइँदैन होइन। बिचारेलाई अब ती बिचरा सानो नानीसँग बालेन जाँच्न मिल्दैन क्या। अब सुनिताले के भनिन् भन्यो भने नि अब त्यो चक्लेट खाँदा बिर्सिए उनले, अब बिचरा नगरौँ त्यस्तो सानो कुरा चाहिँ। अब जे भए पनि यो अवस्था भनेको चाहिँ दुवैले सुध्रिनुपर्छ।
अब कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन। छिमेकी मुलुकहरू जस्तो विश्व राजनीति डोनाल्ड ट्रम्पदेखि लिएर यता रसिया इन्डियाको अघि तपाईँले जोड्नुभयो सुरुमा, अब आरजु देउबाले त असार 15 भित्र प्रधानमन्त्रीको भ्रमण हुन्छ भनिरहेको बेलामा किन चाहिँ भ्रमण हुन सकिरहेको छैन? के साँच्चीकै विदेशी अथवा भनौँ छिमेकी राष्ट्र सँगसँगै चाहिँ शक्ति राष्ट्रहरू जुन छन् ती शक्ति राष्ट्रहरूले अघोषित रूपमा नाकाबन्दी लगाउने स्थिति बनेको हो नेपालमा पछिल्लो समय?
तपाईँलाई लाग्दैन तिनै दाइका भाउजू होइन भने हाम्रा अहिलेका मान्य परराष्ट्र मन्त्रीज्यू होइन, ती दाईलाई प्रयागमा जानको लागि तयारी भएका होइनन् भने। अनि पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेस जो नेपालको सबभन्दा ठुलो राजनीतिक दल होइन, इतिहास बनाएका पटक पटक प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्वले त्यही हाम्रो छिमेकी उत्तर प्रदेशतिरका मुख्यमन्त्रीले नभेट्ने भएपछि उहाँको भ्रमण रद्द भए होइन भने। त्यस कारणले गर्दा अब त्यो त एउटा तह र तब्काको होला। असार 15 भनेको कति हो त भन्दा असार 15मा प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ। वाइ 100 दिन अगाडि कुनै भ्रमणको सार्वजनिक हुन्छ भने संसारमा कहीँ सुन्नु भएको छ? यही हो परराष्ट्र नीति, यही हो कुटनीति। त्यस कारणले 100 दिन अगाडि अथवा 120 दिन अगाडि प्रधानमन्त्री चाहिँ भारत जाँदै हुनुहुन्छ। यहाँ 5 दिनमा के के चिज परिवर्तन हुन्छ, अब 120 दिन अगाडि प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ। वाह भाउजू वाह, कस्तो कल्पना क्या होइन। त्यस कारणले गर्दाखेरि अब त्यो असारसम्म आफू परराष्ट्र मन्त्री हुन्छु भन्ने भाउजूको चाहना होला। त्योभन्दा बाहेक अर्को के चिज हो भने कूटनीतिकमा धेरै अर्थ राख्छ क्या, एक दिनमा धेरै परिवर्तन हुन्छ। आज कूटनीतिक रूपमा भन्नुपर्दा हिजोसम्म युक्रेन भनेको को भन्दा सानो अमेरिका। आज युक्रेन र अमेरिकाको सम्बन्ध कस्तो भन्दा कटुतामा देखिसकेको छ, चिसोपन आइसकेको छ, जसका युक्रेनका राष्ट्रपतिलाई आउट भनेर व्हाइट हाउसबाट निकालेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि अब होला आशा राखेर आउनुभयो होला, बोलाइदिनुहोस् न होइन, पाका मान्छे होइन, बोलाइदिनुहोस् न भनेर बिन्ती पनि गर्नुभयो होला, अनुकूल भयो भने बोलाउँला नि भने पनि होला, भन्नु पनि पर्छ त्यो चाहिँ। किनभने कुनै मेरो घरमा आउँदैछन् म आउँ भनेर फोन गरेँ भने यसो आउनु होला नि कुनै दिन भन्नु त पर्यो नि, त्यस कारणले त्यो पनि भने होलान्। त्यसैले गर्दाखेरि यस्ता सानातिना कुरा, यी मझ्यौला कुरा, कूटनैतिक भाषा र मर्यादामा नभएका कुराहरू गरेर अनि छिमेकी देशले बोलाउँछ, कतिखेर झर्ला वाह। एउटा भनाइ छ बिरबलको उखान जस्तै गरेर होइन, त्यो स्थिति गरेर झर्ला र खाउला भनेर दौड्या जस्तो कुरा गरेर कहीँ पुगिँदैन, त्यो निश्चय नै हुन्छ। जस्तो अहिले शक्ति राष्ट्रहरूको कुरा गर्दा अमेरिका जस्तो देशले हामीलाई एक किसिमले अघोषित रूपमा हामीलाई खराब भनिसकेको मात्र होइन, हामीले खराब दर्जाको रूपमा उनीहरूले दर्ज गरिसकेको अवस्था हो।
भारतलाई हजुर
त्यो अवस्था सिर्जना भइरहेको छ। आज
भारत के चाहन्छ यतिखेर खासमा? किन प्रधानमन्त्रीलाई निम्तो दिइरहेको छैन? ओलीसँग मोदीको यो रिसिपी हो अथवा चाहिँ भारतीय जनता पार्टी नेपालमा परिवर्तन चाहन्छ, हिन्दू राष्ट्र चाहन्छ?
होइन, एउटा कुरा के भने हिन्दू राष्ट्रकै बलमा भारतीय जनता पार्टी सत्तामा आइपुगेको हो र भारतीय जनता पार्टी प्रयागको कुम्भकै कारणले आज दिल्लीको सरकार बनाउन सफल भएको छ। मैले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि एउटा आग्रह गर्न चाहन्छु। आज प्रिय रेखाजी आज त्यहाँको हामीले त भाउजू भन्छौँ, उहाँले आज दिल्लीको मुख्यमन्त्री सम्हाल्नु भएको छ। त्यसैले गर्दा हिन्दुत्व भारतको भाजपाको एउटा मुटु हो। त्यसैले गर्दा निश्चय नै नेपाल पनि हिन्दू राष्ट्र भइदियो हुन्थ्यो भन्ने कामना भित्रभित्र पक्कै पनि छ, उहाँहरूको कामना पनि छ। त्यसैले गर्दा अर्को कुरा के भने यो प्रयागको महाकुम्भ जो 144 वर्षपछिको महाकुम्भले यतिखेर योगी आदित्यनाथलाई शक्तिशाली साबित बनाइदिएको छ, भावी प्रधानमन्त्रीको रूपमा यतिखेर चित्रण गरिदिएको छ र योगी आदित्यनाथ नेपाल हिन्दू राष्ट्र भएको देख्न चाहन्छन्।
राजासँगको सम्बन्ध पनि निकै घनिष्ठ छ नि होइन?
प्रगाढ छ, किनकि किन नहोस्, तपाईँले चलाउने पैसा श्री श्री गोरखनाथ, त्यसका पीठाधीश्वर योगी आदित्यनाथजी महाराज, त्यो पीठाधीशले पक्कै पनि पीठाधीश्वरले पक्कै पनि त्यसको दायित्व निर्वाह गरेका हुन्छन्, निर्वाह हुन्छ। त्यसैले गर्दा राष्ट्रदेवको रूपमा पुजिएका श्री गोरखनाथका पीठाधीश योगी आदित्यनाथको शुभकामना पक्कै हिन्दू राष्ट्रको लागि छ। त्यसैले यो माहौल बनेको पनि हुनसक्छ। त्यसैले अब योगीजीको समर्थन मैले अहिले खुलेर भनिनँ उहाँको के छ, तथापि के हो भने स्नेह छ, सद्भाव छ, माया छ, होइन? हुन त हाम्रा पनि केही मान्छेहरू चिप्ले गोरखपुर पुगेर प्रयाग पुग्दैनन्, यतैबाट फर्किन्छन्, होइन? मैले अघि पनि भने हेमविक्रम जस्तालाई शहीद बनाउनेहरू त्यहाँभित्र हालिमुहाली गर्छन्, त्यस्ता तत्त्वहरूको कारणले पनि त्यो हुनसक्छ। त्यसैले गर्दाखेरि समय छ, समयको बिचले गर्दा यतिखेर नेपाल हिन्दू राष्ट्रमय हुनुपर्छ भनेर सबैतिरबाट एक किसिमको आवाज उठिरहेको छ। हेरौँ नेपाल हिन्दू राष्ट्र बन्छ होला, चोर बाटोबाट गएको सही बाटोबाट आउनु समय लागिरहेछ।
हुन्छ, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
निश्चय नै तपाईँको लोकप्रिय मिडिया मार्फत विशेष गरी राजाको साई सन्देश, यसै गरी दलहरूमा रहेको अहिलेको राजनीतिक खिचातानी, सम्मान्य प्रधानमन्त्री बाघलाई भारतमा निम्तो बिना नै आउनु पाउनुपर्छ भनेर नाइ बा नाइ आम नाइ बा फलानु फलानै चाहिन्छ, नाइ आमा फलानै चाहिन्छ भनेर उब्रिया जस्तो बालपन देखाउने बाहरू भाउजूहरू उहाँहरूदेखि विशेष गरी आउँदो चैत 17 गतेदेखि 25 गतेसम्म चाहिँ राष्ट्रिय विभूषित नारी रत्न आचार्य सुश्री अनुराधा देवीजी माताश्रीको मुखारविन्दबाट हुने सङ्गीतमय श्रीराम कथा, त्यसै गरी नेपाल संस्कृत विश्वविद्यालय, त्यसै गरी त्रिभुवन विश्वविद्यालय र सम्पूर्णानन्द विश्वविद्यालयबाट आचार्य गर्नुभएका राघव मौदलगेको ज्यूको मुखारविन्दबाट हुने नेपाल महात्म्य कथा पाशुपत क्षेत्रमा लाग्दैछ। तपाईँहरूलाई चुले निमन्त्रणा। यो मिडियाबाट हामी विशेष रूपमा अरू पनि लिएर आउँछौँ र 1 गतेपछि तपाईँहरूलाई अझ धेरै कुराहरू पस्कन्छौँ। निमन्त्रणा छ, सम्झिरहनु होला। चैत 17 देखि 25 सम्म पाशुपत क्षेत्र जानुपर्छ भन्ने तपाईँहरूको मनमा रहोस्। यति भन्दै समय दिनु यहाँहरूलाई पनि धन्यवाद।